67, 77 किलो 800 भनेपछि लगभग लगभग 78 किलोमिटर गुड्नु गुड्नु लागेको रहेछ। 77 किलो पुगेको रहेछ अनि 5 घन्टा 24 मिनट गाडी गुडेछ आज। ल साथीहरू, त्यहाँ बहिनीलाई अघि त युलेस स्कुलनिर छोडेर आएको थिएँ, उता चापागाउँ चारटो बाटो छोडिदिएर आएको थिएँ। अनि त्यही भएर यहाँ भयो, सजिलो पनि हुन्छ। कहाँनिर छ त्यो बहिनी? खोज्नु पऱ्यो। कहाँनिर छ त खै? ल त्यहाँ रहेछ, देखिसकेँ मैले। ल नर्सरीमा गएर बिरुवा फुलहरू र गमला ल्याऊ भनेर पठाउनु भयो यार। अब अहिले म यो बुढानीलकण्ठ होटल पबेरा बिल्डिङ त्यो भयो, पबेराको नजिकै छु होइन। यस्तो ठाउँमा पनि घुमाउनु पाउँछ गाडी यार। हत्तेरिका यार। मै हुँ सिकाएको, मै हुँ जान्ने भन्यो भने यही बाटोमा गुड्छन्। भर्खर भर्खरको सिकारुहरू पनि यही बाटोमा हिँड्छ। अनि अब मै हुँ भन्नेले अलिक पेलेर हिँड्छ, अर्कोले ठाउँ नदिने, त्यही भएर पनि ढिलो हुने क्या। हेलो साथीहरू, गुड मर्निङ। ल अहिले म चाहिँ यता यो बुढानीलकण्ठ यता हात्तीगौडामा छु। हात्तीगौडाको यो परु ब्याङ्क भएको ठाउँनिर यो यहाँनिर जिममा ल्याएको छु बहिनीलाई। अघि 9 बजीतिर आइपुगेको थिएँ, 10 बजीसम्म छ अब एक घन्टा। अनि त्यहाँबाट अब त्यसपछि घर गएर। ल साथीहरू, 12 बजेर 21 मिनट गयो र अहिले म चक्रपथ चोकमा छु, जाममा बसिरहेको छु। र यहाँबाट न्यु रोड जान लाग्यो। न्यु रोड गएर म्यामलाई छोडेर अर्को बहिनी हुनुहुन्छ, त्यो बहिनीलाई लिएर चापागाउँ चारटो बाटोबाट अलि माथिपट्टि भाटभटेनीबाट माथिपट्टि यता युलेस स्कुलमा जान लागेको, छोड्न जान लागेको। त्यहीँ पढेको हो त्यो बहिनीले। अनि त्यहाँ केही साथीहरूलाई भेट्ने यताउता छ भन्ने प्रोग्राम छ अरे होइन। अनि म चाहिँ छोडेर अनि फेरि फर्केर रिटर्न अनि त्यहीँ न्यु रोडमा आउनुपर्ने भन्ने कुरा छ है साथीहरू है त। ल यता साथीहरूलाई न्यु रोडमा आइपुगेँ। न्यु रोडमा आएर त्यहाँ म्यामलाई छोडेर अब फर्कँदैछु। 12:40 कति एक बज्न लाग्यो के अरे। अनि अब यहाँबाट अब त्यहाँ युलेस स्कुल जान लागेको उता ललितपुर चापागाउँ चारटो बाटो। बाटो खाली खाली नै छ अहिले त। अब खासै उता इन्द्रचोकतिर गएन। इन्द्रचोक पुगेपछि हो कि जाम भए जस्तो लाग्ने, त्योभन्दा अगाडि त जाम भए जस्तो लागेन होइन। जे भए पनि होइन साथीहरूलाई जाँदैछु। ल साथीहरू, म अहिले यता 1 बजेर 24 मिनट गयो। म अहिले यता चापागाउँ चारटो बाटो लिएर आइपुगेँ। यो भाटभटेनीबाट कट्ने बित्तिकै यतापट्टि यो युलेस भन्ने स्कुल छ क्या। अनि त्यहाँ चाहिँ त्यो बहिनी पहिला पढेको हो क्या अरे। अनि त्यहाँ के के कामकाज छ भनेर आएको छ क्या अरे। चेकिङ भइरहेको छ त्यहाँनिर। अनि त्यहाँनिर आज खै साथीहरूसँग भेट्ने, के के छ सामानहरू भन्ने कुरो थियो क्या अरे। भयो क्या अरे, एक डेढ वर्ष भयो क्या त्यहाँ छोडेर अनि बाहिर पढ्नु गएको हो क्या अरे अमेरिका। अब अहिले छुट्टीमा आएको, 3 महिनालाई छुट्टीमा आएको हो क्या, जाने बेला पनि भयो क्या अरे। अनि उसलाई यहाँ छोडिदिएर अब जान लागेको छु। ऊ अब पछि अब पठाउमा अथवा कति बेला हुन्छ आफै आउने भन्ने कुरो छ। म चाहिँ यहाँबाट फेरि न्यु रोडै गएर त्यो अहिलेको म्यामलाई लिएर अनि त्यसपछि चक यहीँ हो यार। अस्ति नै फुल फुलेर भाइरल भएको ठाउँ यार। अहिले त बिरुवा रुख मात्रै छ यार। फुल फुलेर भाइरल भएको थियो, भाइरल। ल महादेव थाननिर आइपुग्नु लागेँ। यहाँबाट ठिक छ बरु, जामसाम भयो भने जे जे भयो भने टक्क दुइटा लेन छ होइन, फ्री लेन छ। 50को बाटोमा 50को स्पिडमा हिँड्ने हो आनन्दले। सरी, यो ठिक छ बरु बाटो त, आनन्दको बाटो छ। यस्तो ठाउँमा पनि घुमाउनु पाउँछ गाडी यार। हत्तेरिका यार। यहाँतिर यो गमलामा फुलहरू राखेको अस्ति नै देखायो यार, क्या राम्रो छ क्या यहाँतिर, क्या दामी छ क्या, आनन्द राम्रो देखिन्छ क्या। हत्तेरिका यार, यो रातो गाडीले त मलाई त डुबाउनु डुबाउनु भयो यार। अघि नै त्यहाँ घुमाउनु नहुने ठाउँ त्यहाँ घुमायो। यो मासाला को रहेछ यो? जहाँ पायो त्यहाँ रोकेको छ यार। जाम कहाँ छ कहाँ छ, अगाडि रोकेको छ, जानु अगाडि जानु डराएको छ यार। थट, यस्ताहरूको पछि हिँड्यो भने घरबाट फ्रेस भएर निस्केको मान्छे बाटोमा आएर कसम हो के, दिमाग खराब हुन्छ क्या मासला। अब त्रिपुरेश्वर आइपुगेर फोन गरेको होइन, कुन ठाउँमा हुनुहुन्छ, अघि झगडा ठाउँमा हुनुहुन्छ, कता हुनुहुन्छ, म आइपुगेँ भनेर फोन गरेको। तिमी दरबार मार्गतिर आऊ, म दरबार मार्ग आइसकेँ भनेर भन्ने कुरा गर्नुभयो। अब दरबार मार्गै जानु पऱ्यो। 1:48 भयो। ल साथीहरू है त, दरबार मार्ग आइपुगेँ। त्यहाँ अगाडि छु भन्नुभएको छ होइन, फोन गरिहाल्नु पऱ्यो फेरि। यहाँ फेरि एकछिन रोक्नु दिँदैन ट्राफिकले यार। अहिले अरू अरू त रोकेर बसिरहेको रहेछ एक दुईवटा त। ट्राफिक आएपछि फेरि बबाल मचाउँछ फेरि ट्राफिकले। फोन गर्छु होइन। ल ल ल ल ल ल ल ल। ल साथीहरूलाई घरमा आएर खाजासाजा खाएर अब म्यामलाई लिएर, बुढी आमालाई लिएर जाँदैछु होइन। अनि अब गएर तलतिर अब कता यो एनआइसी एसिया नेपाल ब्याङ्कतिर जानुपर्ने छ। त्यसपछि अनि आज खासै काम छैन आज। अनि लास्ट त्यहाँ गङ्गापुर टाउन प्लानिङ जाने भन्ने कुरा छ है, त्यही भएर उहाँलाई लिएर जाँदैछु है साथीहरू। ल अहिले म यो बुढानीलकण्ठ होटल पबेरा बिल्डिङ त्यो भयो, पबेराको नजिकै छु होइन। यो बिग मार्ट र यो एनआइसी एसिया भएको ठाउँनिर छु। ल साथीहरू, 3 बजेर 50 मिनट गएछ। चक्रपथको नेपाल ब्याङ्कमा आइपुगेँ म, त्यहाँ छिर्नु भएको छ। अनि यसपछि कता कता हुन्छ है त साथीहरू है। नेपाल ब्याङ्कमा आइपुग्यो, बाटो त त्यतातिर बन्दैछ होइन, बनेपछि त झिलिमिली रमाइलो हुन्छ नि। यहाँ त गिजङ मिजङ टेक्नै झ्याउ लाग्दो हिलो रहेछ क्या, गजङ मजङ। 3:50 55 भयो। चक्रपथको नेपाल ब्याङ्कतिर आइपुगेँ म होइन। 50 लगभग लगभग 4 बज्न आँट्यो के अरे। अनि पानी सानी पर्न लागेको छ यहाँ त। यो बाटो त यार पानी परेर पुरै गाजाङ माजाङ हिलो भइरहेको छ। साथीहरू, चक्रपथको सल्लाहघारीभित्रपट्टि त्यहाँ एउटा कपडा सिलाउने पसल के छ क्या अरे होइन, बुढी आमाको पसल छ त्यहाँ, अनि त्यहाँ आउनु भएको छ। त्यही अलि यतापट्टि गाडी घुमाउन आएको। त्यहाँ अलि ठाउँ त छ कि उता माइको आइदियो, अर्को बाइक पनि आयो, गाडी पनि आयो, सायद दिँदा दिँदै अगाडि पो आइपुग्यो क्या म त लास्टमा त। यस्तै यस्तै छ। अलिअलि अब कामको प्रेसर कोही बेला हुन्छ, कोही बेला हुँदैन होइन।
यो पनि चल्छ भयो।
चल्छ मुवा, नराम्रो भए पनि चल्ने त उयो रक्सी पसल मात्रै रहेछ मुवा, अरू पसल राम्रो छैन रहेछ। जहाँ रक्सी त्यो बेच्ने पसललाई चाहिँ नराम्रो भए पनि चल्दो रहेछ। ल साथीहरू, 4:29 गयो। टाउन प्लानिङ यो रानीबारीतिर आइपुगेँ। अब यहीँ एकछिन बसेर अब घर जाने भन्ने कुरो छ। आज खासै बुढी आमा कतै निस्किनु भएन, निस्क्यो भए रातिको 8 बज्थ्यो। बिहानभरि लाएर धोएको गाडीको हालत त यार। यो साला त्यहाँ अस्ति त्यहाँ ठोक्दा गर्नु गरे क्या, फुत्त सिधा आइरहेको, उता आएर हान्थ्यो र अर्कोले आएर हान्थ्यो र यो फुट्यो, यो फुट्यो, यहाँ यति स्क्र्याच भयो, यहाँ यति भयो, धन्न हेडलाइट जोग्यो। देखि देखि नै आएर हान्छन्, के गर्ने त हो। मैले यस्तो बाटोबाट सिधा जाँदै थिएँ, उताबाट यस्तो म यता सिधा गएर म यस्तो सिधा गइरहेको, यता आउने गाडीले ठ्याक्कै त्यहाँ पुगेपछि त्यसले हर्न दियो, मैले रोकेँ, त्यो रोकेर बस्यो। अनि म गएँ, यसो अलिकति मन्टो यता हेरेको त त्यो पनि सँगसँगै आइरहेको रहेछ कि। अनि ड्याङ्ग झन् मैले देखेँ ब्रेक हाने, त्यसले त ब्रेकै नहाने क्या। अब त्यसले त अब एकवटा दाहिने मात्रै हेरेर आएको त्यसले त, त्यस्तो भएर गाह्रो पऱ्यो त। यता मात्रै यता पनि खतम भइसकेको छ क्या। एउटा यहाँ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। यो पहिल्यैबाट थियो क्या, म आउनुभन्दा अगाडिबाट। म आउनुभन्दा अगाडिबाट अरू ड्राइभर चलायो भने त्यस्तो भइसकेको थियो यो। अनि उता म आएपछि उता अर्कोले ठोक्थ्यो यहाँ र अनि त्यसपछि यहाँ छ क्या, यो पनि हो कि यहाँ लाइन छ कि, एउटा ढोकातिर दुईवटा लाइन छ क्या, यो पहिल्यैबाट थियो कि, मैले गाडीमा हात हाल्नुभन्दा अगाडिबाट थियो यस्तो यो। अब म हुँदाखेरि ठोकेको हो त्यो र अनि यहाँ पनि छ, यहाँ अलिकति छ, देखिँदैन खासै, तर यहाँ छ कि, यहाँतिर अलिअलि छ क्या। यो पछाडिबाट गाडीले म अगाडि हिँडिरहेको बेला पछाडिबाट गाडीले हान्थ्यो कि, त्यहाँ दरबार मार्गमा जाममा हिँड्दा हिँड्दै मभन्दा पछाडि गाडीले अब काट्नु खोज्यो होला, सो टर्न अब सो अन्दाज नभएर ठोकेर अनि त्यसको पैसा, त्यसको 5000 पैसा सोरुममै गएर 8500 लाग्छ भन्थ्यो। अनि 5000 जति पैसा तिराएँ त्योसँग। अनि त्यसपछि अनि उसले के भन्यो भने 3000 रुपियाँ तिमीले गाडी बनाउन हाल्नु, अनि तिमीले गाडी बनाएर निस्किँदिन, म आएर पैसा तिर्छु भनेर भन्यो होइन। अब त्यसको प्रुफको लागि मसँग त्यसको लाइसेन्सको फोटो, गाडीको फोटो, त्यसको फोटो सबै थियो मसँग। अब के गर्ने अब के अरे त्यो बेलामा अब ए घरमा पाहुना आयो भन्यो, दसैँ आयो तिहार आयो भन्यो, जान दिएन। अनि 7, 8, 9 महिना बितेपछि म्यामले अनि जाऊ गाडी बनाउनु जाऊ भन्नु थियो। त्यति बेला अब त्यो मान्छेलाई बोलाउने कुरै आएन। 1 महिना 2 महिना भयो पो होला कुरा हो नि, 7-8 महिना भइसकेपछि बनाउने कुरा आएन। त्यही भएर यतिकै यति चलिरहेको छ त्यो। अनि यतापट्टिको अस्ति ठोकिएको ठाउँको चाहिँ अनि कति त्यो चक्रपथ चौकीमा लगेर अनि त्यसलाई त्यसको लाइसेन्स राखेर अनि त्यसले अनि कति 2500 पैसा बुझाएर गयो क्या अरे। अनि अब सोरुममा लग्यो भने त यसै पनि अब त्यो 12-13 हजार भनिहाल्छ, खोल्नुपर्छ भन्छ, के भन्छ, कमसेकम केही नभए पनि 20-25 हजार भन्छ त्यतिको। अनि बाहिर लोकलमा अब उसमा चाहिँ राम्रोसँग गरिदिएर अब भनौँ न, अब यो मैले सोधेको त्यतिको लागि मात्र 6000 भनेको त त्यो मुनिको त्यो एउटा त्यो यो एकछिन है, यसको यो यतिकै यो फलाम हो नि त, यो मिनी बम्फरको यो ऊ हो नि त, यो पाता, यो प्लास्टिकको। अनि यसलाई यो ग्यास वेल्डिङ गरेर के गरेर तताएर यसलाई मिलाउनु पर्छ, कलर लगाउनु पर्छ भन्थ्यो। यसको लागि 3000 र यसको लागि 3000। यसमा पालिस पनि गरिदिन्छु यसमा, अनि यसमा पनि पालिस लगाइदिन्छु, 3000 3000 6000 लाग्छ भनेर भन्थ्यो। र बनाउनु त भनेको मानेन, साउले बनाउनु दिएन। त्यही भएर यतिकै यतिकै बसिरहेको छ यार। देख्दैन नराम्रो छ कि अरूले देख्दा पनि के गर्नु त अब, आफूले लगाएर ठोकेको होइन यार, अरूले आएर ठोक्छ नि, के गर्ने। टाउन प्लानिङबाट त्यो अस्ति नर्बीमा बिरामी भएर बस्नुभएको बुढी आमाले चाहिँ फोन गरेर यता गाडीमा आएर बोलाएर त्यहाँ अगाडिपट्टि नर्सरी छ, नर्सरीमा गएर बिरुवा फुलहरू र गमला ल्याऊ भनेर पठाउनु भयो यार। अब बुढी मान्छेले लगाएको काम झ्याउ हुने क्या, के हो भन्नु, नजाम भन्नु पनि सकेन, जाम भन्नु पनि अप्ठ्यारो मान्यो भने पैसा दिएर पठाउनु त पठायो। अब बुढाबुढी मान्छे होला, हामीले ल्याएको चित्त पनि बुझ्दैन क्या फेरि। अनि यतातिर छ अरे भन्छ यार, अब आफ्नो एरिया होइन, बाहिर बाटोतिर त टन्नै छ, अब यो एरियातिर कहाँतिर छ थाहा छैन यार। हिँड्नु त हिँडिरहेको एरिया हो यो, तर हिँडिरहेको भए पनि यतातिर अब नर्सरी कहाँ छ भनेर थाहा छैन क्या मलाई। यहाँ अगाडिपट्टि छ भने चाहिँ ए रहेछ त नि यार, थाहै छैन मलाई यार। गाडी यहीँ राखेर जानु पऱ्यो, अरे साइड लगाएर जाऊँ फेरि यतातिर। फेरि बेलुकामा त हिँड्नेहरू आँखै नहेरिकन आउँछ नि यार, होइन? यहाँ रहेछ नि त नर्सरी। ल, यो बाटो कतिपल्ट हिँड्छु म होइन, नर्सरी छ भनेर थाहै छैन मलाई। ल, आँखै जान्न कि त्यहाँ नर्सरी छ भनेर। के हो, गान्डा गुन्डा गुन्दुङ गर्छ त यहाँ त। ल, यहाँ रहेछ नि त नर्सरी। साथीहरू, छवटा बोट सयपत्री, दुईवटा गमला बोकेर आएँ। अब भयो भन्ने हो कि भएन भन्ने हो थाहा छैन। अब लगेर देखाऊँ के अरे, ताल परे भएन भन्नु पनि भेट्छ यार, विश्वास गर्न पनि गाह्रो हुन्छ त। त्यही भएर अब लगेर देखाइहालौँ है त। अझ 900 रुपियाँ दिएर पठाएको थिएँ कि ठ्याक्कै 800 रुपियाँ लियो के अरे। बिरुवाको 600, बिरुवाको 150, गमला दुइटाको 350 भनेको थियो क्या अरे। 150सम्म के अरे, 350 भनेको ठाउँमा 25सम्म दियो के अरे, घटाउने मानेनन्। हेरौँ, हाम्रो पनि अहिले नहाले मात्रै, भिडियो नहाले मात्रै हो कि मैले। पहिले पहिले त हाम्रो पनि त्यहाँ माथि पनि त म्यामको अब त्यहाँ ए जाउला खेलसम्म गएँ म त्यो एक्लै के, यो तरकारी किन्न के अरे, यो सरी, यो ऊ किन्नलाई, फुलको बिरुवा किन्नलाई के। यस्तै हो, प्राइभेट घरमा यो ल्याऊ ऊ ल्याऊ भनेपछि ल्याउनै पर्छ होइन। अनि त लिन गयो, बार्गेनिङ गऱ्यो, सामानहरू लिएर आयो होइन। यति भन्ने रेटमा लिएर आयो, घटाएर ल्याऊ भन्छ, यताउता भन्छ। अनि क्युआर उताबाट पठाइदिने, मैले यता आएर वाट्सएपमा क्युआर पठाइदिने, उता आएर पेमेन्ट गरिदिने, कहिले ह्यान्ड क्यास दिने, अनि बिल बनाएर बिल ल्याएर बिल बुझाइदिने। कहिले भृकुटी मण्डपमा लाग्छ त्यो के अरे फ्लावरको एक्जिबिसन, त्यहाँ गएर लिएर आयो ए बच्चाहरू। अनि त्यसपछि कहिले काहीँ लगन खेलमा लाग्छ एक्जिबिसन, त्यहाँ गएर लिएर आयो। अनि यो नारायणथान एरियाको नर्सरी सबै छिरेको छु म त्यहाँ, 8-9वटा छ के अरे, टन्नै सबै ठाउँ छिरेको छु म। त्यता चपली, हात्तीगौडा होइन, चक्रपथ, वसुन्धरा, त्यो सानेपासम्म पनि पुगेको छु यार म नर्सरी फुलकै लागि, त्यो साउनीहरूको फुलकै लागि। लिएर आऊ भनेपछि लिएर आउनै पऱ्यो होइन। अनि त्यहाँसम्म पुगेको छु क्या म। अहिले चाहिँ अलिक कम भयो बिरुवा ल्याउनुलाई, होइन भने त यार प्रायः त म त फुल किन्नै जानुपर्छ क्या म त। किन्दा किन्दा हालत खराब। फुल, गमला, मोलहरू त अब अहिले पनि किन्नुपर्छ। अस्ति अस्ति भिडियोमा पनि हालेको थिएँ होइन। यार फुल ल्याएर दिएँ होइन। अब अघि बुढीमाले पैसा दिएर पठायो, बोलाएको बुढीमा आएन, छोरी चाहिँ आयो। छोरी चाहिँले अब छ्या यस्तो फुल भन्छ, के भन्नु अब। अब त्यहाँ अब येल्लो, ग्रिन, अब गोल्डन सबै ल्याऊ भनेर पठाएको थियो। अब त्यहाँ अब ग्रिन मात्रै ठुलो बोट भएको रहेछ क्या, ठुलो झप्प परेको बिरुवा रहेछ। अब त्यो अब एक महिना फुल्ने खालको रहेछ झपक्क भएर। अनि अर्को चाहिँ सबै सानो सानो रहेछ कि बिरुवा। अनि त्यही भएर म के गरौँ के गरौँ भनेर फोन गरेर सोधेको, के के भन्यो भने। त्यही भएर अनि मेरो पालो अनि सबै सानै खालको लिएर आएको। यो अब दसैँ र तिहारलाई हुने खालको ल्याइदिएको बिरुवा ल्याइदिएको, छि सानो भन्छ। मैले के भन्नु त अब, फोन गर्दा फोन नउठाउने कुरा। अब त्यही भएर अब ल सानो छ। अनि दोमन भयो, के गरौँ के गरौँ भयो क्या। अब एउटा सानो छ होइन, अब ग्रिन चाहिँ ठुलो झपक्क परेको छ, त्यो एक डेढ महिना फुल्ला जस्तो छ। गोल्डन र अनि त्यो येल्लो चाहिँ अनि अब सानो छ क्या बिरुवा। अब त्यो त तपाईँको अब लाग्छ नि त 2-3। अब गोल्डन चाहिँ के अरे ग्रिन चाहिँ अब के अरे येल्लो चाहिँ अब एक महिना फुल्ने, अनि गोल्डन र के अरे येल्लो चाहिँ अब दसैँ तिहारमा फुल्ने भयो भने त नमजा हुन्छ भनेर एउटै थरीको ल्याइदिएको। छ्या भन्छ अब, छ्या भनेर के गर्नु त अब, छ्या भने नि छ्या भने नि जे भने पनि त्यही हो। अनि त्यो गरेर 25को दरले छवटा बोटको 150, अनि त्यहाँबाट गमलाको दुईवटा गमलाको 650 भन्छ एउटाको, मैले 625सम्म घटाउन लगाएर बल्ल बल्ल घटाउनै मानेन कि, दुईवटाको 700 भएको थियो, 50 रुपियाँ घटाएर 650सम्म दियो। अनि 650, त्यसले 700 800 रुपियाँ भयो क्या, 900 रुपियाँ दिएर पठाएको थिएँ, 800 रुपियाँ ल्याएर 800को सामान ल्याइदिएँ। अनि त्यो क्यास पैसा पनि ल्याएर दिएका, 100 रुपियाँ क्यास पैसा र बिल पनि ल्याएर दिएँ। अब छि भन्यो भने छि भन्यो भने मैले गर्ने के हो र अब। ल साथीहरू, त्यहाँ बहिनीलाई अघि त युलेस स्कुल ल्याएर छोडेर आएको थिएँ, उता चापागाउँ चाटो बाटो छोडिदिएर आएको थिएँ। अनि त्यहाँबाट झन् सरसँग आउनु भने। ल साथीहरू, फोन आएको थियो अघि, त्यो बहिनी आइसक्यो अरे रेटन कलेजको पुलमा। अनि यतातिर कतातिर आइपुगिसक्यो। अब यहाँ लोकेसन दिएको मैले, त्यही भएर यहाँ भए सजिलो पनि हुन्छ। कहाँनिर छ त्यो बहिनी खोज्नु पऱ्यो। कहाँनिर छ त खै। ल त्यहाँ रहेछ, देखिसकेँ मैले। ल ल साथीहरू, त्यो बहिनीलाई गएर लिएर आएँ होइन। लिएर आएर अब त्यो बहिनी एकछिन उता गएको छ, अब कति बेर बस्ने हो थाहा छैन। त्यसपछि घर गएर मात्रै छुट्टी हुने होला है त साथीहरू है। ल ल साथीहरू, टाउन प्लानिङबाट मान्छे लिकेर घर जाँदैछु। अहिले चक्रपथ चोकतिर आइपुगेँ होइन। अघि ठुलो पानी परिरहेको थियो, अहिले त पानी पर्न बन्द भएछ, अलिअलि जामसाम भइरहेको छ होइन। यहाँ के भएछ, माइक्रो बाइकमा ठोकायो के ठोकायो के मान्छेलाई लाग्यो के हो? ए के भयो के भयो, हाने के हो? बाटो हिँड्ने मान्छेलाई हाने जस्तो लाग्यो। हो, माइक्रोले हाने जस्तो लाग्यो बाटो क्रस गर्नेलाई हो कि भयो कि खै के भयो मान्छेलाई त्यहाँ यतापट्टि छ, त्यो बिचमै थियो, त्यो ड्राइभरले आफै ड्राइभर र अरू अरू प्यासेन्जर भएर उठाएर उ गर्यो के अरे। ल साथीहरू, 7 बजेर 39 मिनट गएछ है, घर आइपुगेँ। गाडी त यार के पानी हिलो यताउता गर्दाखेरि त हेर्न सक्दो भएको गाडी त फोकर फोकर भएको बाँकी रहेछ। चार्जमा हालेर राखिदिन्छु। 67 77 किलो 800 भनेपछि लगभग लगभग 78 किलोमिटर गुड्नु गुड्नु लागेको रहेछ। 77 किलो पुगेको रहेछ। अनि 5 घन्टा 24 मिनट गाडी गुडेछ आज। ल साथीहरू।